गाइज आजभोलि बेस्ट फ्रेन्ड पाउन त सुन उगल्नु जतिको गाह्रो छ, तर 1958 एडी अगस्त 8 गते दुईजना अनि चारजना राइट ब्रदर्सहरूले जस्तो थिए, दुईजना ब्रदर्सहरूले कार्टुन भन्ने शब्दको इन्भेन्ट गरे। त्यति बेलादेखि त बेस्ट फ्रेन्डको बर्सात भयो। जस्तो अहिलेभन्दा केही समय अगाडि बनेको लिटल सिङ्घम कार्टुन र यही लिटल सिङ्घम कार्टुन पनि धेरै रमाइलो चल्यो र त्यही समय 2015मा आएर चलेको कार्टुन ब्यान्ड बुदर बुबक त्यो पनि राम्रै चलेको छ। र यो सबै त अलिकति रमाइलो कार्टुन भयो। र अहिलेभन्दा करिबन 100 वर्ष अगाडिको कार्टुन, सबसे पुरानो कार्टुन हो दुनियाँको, त्यो कार्टुनको नाम हो डोरेमन। मैले यहाँ स्क्रिनमा देखिसक्नु भयो होला है। त्यो सिरियल सबसे लामोसम्म चलेको छ। तर यो सिरियल भन्दा पनि धेरै आजकल चिन्ने भनेको इन्डियन सिरियल जसको नाम छ यस गाइज मोटु पत्लु। र आजकलको जमानामा बच्चाले भात खान भुल्छ तर मोटु पत्लु हेर्न त भुल्दै भुल्दैन। लाउ गाइज जान्नु यो मोटु पत्लुको सुरुदेखिको कहानी कहाँबाट यो स्टार्ट भयो र जन्म स्टोरी जान्नु अब। गाइज यो कहानीको सुरु हुन्छ जनवरी 12 2012मा, जुन बेला अमिर चक्रव्यूह भन्ने एउटा मान्छेले एउटा कार्टुन सिरिजमा काम गर्नको लागि खोज गरिरहेको थियो, तर कुनै पनि कार्टुन सिरिजमा काम गर्न पर्मिसन पाएन। त्यसैले उनले अलग अलग ठाउँमा छुट्टा छुट्टा ठाउँमा के अरे काम गर्ने भनेर खोजे तर पाएनन्। तर 2012 मार्च 8 गते उनले एउटा कार्टुन सिरिजमा काम गर्न जस्तो लाग्यो, तर जसको नाम थियो the sky, तर त्यहाँनिर पनि उनले काम पाएनन्। उनको अडिसन कतै पनि सेलेक्ट भएन, त्यसैले उनले पाएनन्। तर त्यो the sky भन्ने एउटा त्यो कम्पनीले उनलाई बेइज्जत गरेर घर पठाइदियो र भन्यो कि तैँले केही गर्न सक्दिनस्, सक्छस् भने आफ्नै एउटा कार्टुन चलाएर देखा न कि हाम्रोमा आएर बसिरह भन्थ्यो। र the sky भन्ने एउटा त्यो कार्टुन पोगो भन्ने च्यानलमा चल्थ्यो र the sky भन्ने कार्टुनले सक्सेस पनि पाएको थियो। उतापट्टि अमिर चक्रव्यूहले रिसको झोका मतलब के अरे बेइज्जती बर्दाश्त गर्न सकेन र उनले एउटा कम्पनी खोलि नै हाले जसको नाम थियो एमपी कम्पनी। र त्यो कम्पनीमा तपाईँलाई हैरान हुनुहुन्छ एउटा कुरा सुनेर, त्यो कम्पनीमा फर्स्ट टाइम त सिर्फ एकजना मेम्बर काम गर्थे, त्यो जसको नाम थियो सौरभ। र अब तपाईँ लास्टमा यो भन्नुहुन्छ यी सौरभले एकजनाले मात्रै कसरी मोटु पत्लुको आवाज निकाल्नुहुन्छ? अब तपाईँ यो भिडियो हेरेपछि पुरै तरिकाले बुझ्नुहुन्छ कसरी निकाल्छ भनेर। So take a look at the video.
भैया खाली पेट दिमाग की बत्ती नहीं जलती।
अरे तुम लोग कर क्या रहे हो?
ऐसी बात है, मैं तो बौखला गया।
समोसे खाओ और शुरू हो जाओ।
हाय, मुझे भूख लगी है।
हाय ढक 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 ढाओ। चिंगम के चंगुल से बचना ये इम्पॉसिबल।
जब भी किया अच्छा डांस किया।
उड़ी बाबा जान बनेगा
हाँस उठेन होइन, के सोचेको थियो के निक्ल्यो। र सौरभले यो मोटु पत्लुको आवाजले गरेर करिबन हजारवटा भन्दा धेरै भोइसहरू एड गरिसकेको छन् आफ्नो जिन्दगीमा र उनले धेरैवटा अवार्ड पनि पाइसकेका छन् यो अघि एन्ड the cockroaches जस्तो उमा। र उनीहरू दुइटैजनाले मिलेर अक्टोबर 16 2012मा एउटा कार्टुन सिरियल खोले अमिर चक्रव्यूह र सौरभले गरेर, जसको नाम थियो
मोटू और पतलू की जोड़ी, मोटू और पतलू की जोड़ी, जोड़ी, जोड़ी। ना धेला ना दमड़ी ना कौड़ी, रे मोटू और पतलू की जोड़ी। ना धेला ना दमड़ी ना कौड़ी, रे मोटू और पतलू की जोड़ी। मोटू और पतलू की जोड़ी, मोटू और पतलू की जोड़ी, मोटू और पतलू की जोड़ी, मोटू और पतलू की जोड़ी। मोटू के पेट में भूख भरी है, टायर के जैसे भूख भरी है रे। पतलू तो मर जाए मूंगफली से, बच के निकल जाए पतली गली से।
मोटू के पेट में भूख भरी है, टायर के जैसे भूख भरी है
रे। मोटू पतलू, रे मोटू पतलू, दिल की सड़क है चौड़ी, रे मोटू और पतलू की जोड़ी। मोटू और पतलू की जोड़ी, मोटू और पतलू की जोड़ी।
बिना भी उड़ जाते हैं, हर मुश्किल में जुड़ जाते हैं। पंख बिना भी उड़ जाते हैं, हर मुश्किल में जुड़ जाते हैं। अरे हाथ पकड़ के चढ़ जाते हैं, अरे हाथ पकड़ के चढ़ जाते हैं, गाड़ी हो या घोड़ी।
मोटू और पतलू की जोड़ी, मोटू और पतलू की जोड़ी,
मोटू और पतलू की जोड़ी, मोटू और पतलू की जोड़ी।
भन्ने कार्टुनमा काम गरेर यो कार्टुन टेलिभिजनमा पुरै तरिकाले हिट गएको थियो। टेलिभिजनमा आएपछि त पुरै तरिकाले धुम मचाइदियो। टेलिभिजनमा आएपछि पुरै तरिकाले यो कार्टुनले धुम मचाइदियो। त्यसपछि त Motu Patlu Mission Moon, Motu Patlu Deep Sea Adventure, Motu Patlu in the Wonderland, Motu Patlu in the City of Gold, Motu Patlu Kung Fu King, Motu Patlu in 3D, Motu Patlu 36 घंटे की race, Motu Patlu Kung Fu Kings, Motu Patlu in the Alien World, Motu Patlu Double Trouble, Motu Patlu in the Carnival Island, Motu Patlu in Octopus World अनि जस्ता अरू पनि छन्। अब जस्तो अनि Motu Patlu the Invisible Plane, Motu Patlu the Dino Invention, Motu Patlu 36 घन्टे की race part 2, Motu Patlu Kung Fu Kings Returns, Motu Patlu the Super Hero versus Super Villains, Motu Patlu in the Dragon World, Motu Patlu the Kung Fu Kings 3 जस्ता कैयौँ के अरे फिल्महरूमा काम गरे, जसले गर्दा त के अरे पुरै तरिकाले धुम मचाइदियो। र यो मोटु पत्लु 2012मा 2468 अवार्ड, 2013मा 134 अवार्ड, 2014मा 30वटा अवार्ड, 2015मा 85 अवार्ड, 2016मा 100 अवार्ड, 2017मा 50वटा अवार्ड, 2018मा 1659 अवार्ड र 2019मा 800, यानि अहिले पनि चलिरहेको, अझै पनि अवार्ड पाउन बाँकी छ र 800वटा अवार्ड पाइसकेको छ, अझै पनि पाउँछ भन्ने आशा राख्छु म। र अनि यो कार्टुन पहिला जस्तै मतलब अहिलेसम्म 300 करोड कमाइसकेको छ र यो अहिलेसम्म इन्डिया, इन्डोनेसिया, बङ्गलादेश, नेपाल, पाकिस्तान, श्रीलङ्का र भियतनाम जस्ता कैयौँ देशहरूमा चलिसकेको छ। यो कार्टुनले के अरे पुरै तरिकाले धुम मचाइदियो र खल्तीमा 50 रुपियाँ लिएर आएको अमर चक्रव्यूहले अहिले त पुरै तरिकाले 300 करोडको मालिक भइसकेका छन्। अनि यो the sky भन्ने पहिलाको कार्टुन मोटु पत्लु आएदेखि बन्द भइसकेको छ। र यो स्टोरीबाट हामीले यो शिक्षा पाउँछौँ कि अमर चक्रव्यूह जस्तो हार नमानेर कसैले जे भने पनि आफू अघि बढिरहनुपर्छ भनेर हामीले यो स्टोरीबाट शिक्षा पाउँछौँ। र अहिले सौरभ पनि 50 करोडभन्दा पनि धेरै पैसाको मालिक भइसकेका छन् आवाजले गर्दा। र सौरभले पनि अहिलेसम्म धेरैवटा कार्टुनहरूमा काम गरिसकेका छन्। र तपाईँले आफ्नो बहुमूल्य समय दिनको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा साथी हो, bye, Jay Nepal and take care.